यतीन्द्र जय रामानुज।
जय जय यतीन्द्र जय रामानुज।
जय जय यतीन्द्र जय रामानुज।
जय जय यतीन्द्र जय रामानुज।
எம்பெருமானாரே यतिपति உடையவரே।
எம்பெருமானாரே यतिपति உடையவரே।
कान्तिमती सुत केशवात्मज।
जय रामानुज। जय रामानुज।
ब्रह्मणोत्पादितं सूत्रं विष्णुना त्रिगुणीकृतं रुद्रेण दत्तग्रन्थिर्वै सावित्र्या चाभिमन्त्रितम्। ब्रह्माजीले कमलको रेसाबाट धागो तयार गरिदिनु भयो। विष्णुजीले बाटेर अनि चाहिँ त्यसलाई शिखा पार्ने तयार गरिदिनु भयो र शिवजीले शिखा पारिदिनु भयो। अनि गायत्रीले त्यो गायत्री माताले चाहिँ त्यसमा अभिमन्त्रण गरिदिनु भयो र त्यो जनैलाई, जसलाई यज्ञोपवीत भनिन्छ संस्कृत भाषामा, अनि चाहिँ त्यो जनैलाई सिद्ध गरेर ब्रह्माजी स्वयं धारण गर्नुभयो, शिवजी धारण गर्नुभयो, विष्णुले लगाउनु भयो, अनि चाहिँ गणेशजी आदि हुँदै अनि चाहिँ नारदको मार्फतबाट ऋषिमुनिहरूको माध्यमबाट समग्र मानव कल्याणको लागि भनेर त्यो जनै धारण गर्न चाहिँ दिनुभयो। र त्यो जनै सुरुमा सबै मानवले अहिले जात जाति छुट्याएर तैँले लाउने तैँले नलाउने भन्ने भनेर भएको छ। उनीहरूले ऋषिमुनिको पालामा सबैलाई दिएको हो। कसैले छोडेर आए आफ्नो संस्कृति आफ्नो परम्परा छोडे, कसैले सम्हालेका छन्, उनीहरूले लाउँदै आएका छन्। अब रक्षाबन्धन भन्ने कुरा शब्द आउँछ। यो रक्षाबन्धन के हो भने यो रक्षा सूत्र यज्ञादि गर्दाखेरि अनि चाहिँ धागोको केही तीन सरा धागो बनाएर त्यसलाई पुज्ने गरिन्छ। पुजेर त्यसमा सम्पूर्ण भगवानहरूलाई आह्वान गरिन्छ। आह्वान गरेर त्यो रक्षाबन्धनमा राखिन्छ अनि त्यसलाई धारण गरिन्छ। अनि त्यो धारण गर्ने हुनाले अनि चाहिँ त्यो धारण गरिसकेको रक्षाबन्धनबाट हामीलाई रक्षा हुन्छ भन्ने विश्वास छ। जनै बाँड्दाखेरि पहिल्यै वामवर्ते दक्षिणावर्ते भन्छ, तीन सरा गरेर बायाँतिर बाट्ने अनि नौ सरा गरेर दाहिनेतिर बाट्ने गरेर अनि त्यो जनैको धागो तयार हुन्छ। अनि त्यो तयारी धागोमा शिखा पार्ने काम हुन्छ। त्यो नौ सरा गर्दाखेरि अनि त्यो नौ सरा एउटा डोरोमा जनैको जस्तै यो जनै भयो, यो जनैभित्र हामीले छ सरा जनै लगाउँछौँ। छ सरामध्ये एउटा सानो मसिनो डोरा चुनिया हुन्छ, यसलाई खोलेर हेऱ्यो भने यसभित्र नौ सरा छ, यो भित्र नौ सरा छ, यो एउटा भित्र यो छ सराको जनै हो, यो एउटा भित्र नौ सरा छ। त्यो नौ सरामा चाहिँ हाम्रो के हुन्छ भन्दा त्यो सरालाई संस्कृत भाषामा तन्तु भन्छ, धागा धागालाई है। अनि तन्तुमा बसालिने देवताहरू हुन्छन् र त्यहाँ देवताहरूलाई आह्वान गरेर त्यो तन्तु तन्तुमा राखिन्छ। जस्तै प्रथम तन्तु छ भने त्यसमा ओमकार, अनि अर्कोमा नाग, अर्कोमा अग्नि, अर्कोमा चन्द्रमा, अर्कोमा पितृदेवता, अनि प्रजापति, वायु, सूर्य, यमलाई पनि राखिन्छ सूर्यको ठाउँमा, अनि सर्वे देवा भनेर नौवटा धागामा नौ प्रकारका देवताहरूलाई बोलाएर त्यहाँ राखिन्छ। र हामीले घरमा यज्ञ गर्छौँ। यज्ञ गर्दाखेरि देवताहरूलाई बोलाएर यहाँ आऊ हामीले पूजा गर्छौँ भन्छौँ। यज्ञ सिद्धिएपछि के गर्छौँ, अक्षता छिटेर जल छिटेर तपाईँहरूलाई बिदा गरेँ, फेरि बोलाउँदा आउनुहोला भनेर पठाउँछौँ। तर यो यज्ञोपवीतमा पूजा गर्दाखेरि ती तन्तु देवता पनि अनि त्यो शिखामा ब्रह्मा विष्णु महेशको पनि पूजा हुन्छ, गायत्री माताको पूजा हुन्छ र ती देवताहरूलाई त्यो जनैको शिखामा जनैमा बोलाएर राखिएको हुन्छ, बिदा गरिँदैन। जनै पूर्णिमाको दिन पूजा गर्दाखेरि बोलाएर त्यहाँ राखिन्छ तर बिदा चाहिँ गरिँदैन। किन गरिन्न भन्दा उनले हामीलाई रक्षा गर्नु छ अनि उनलाई हामीले लगाउने हो, हैन, धारण गर्ने हो। हृदयलाई चाहिँ सुरक्षित गर्छ त्यो शिखाहरूले भन्ने त्यो चाहिँ धारणा छ साइन्टिफिक उसमा चाहिँ। अनि यसरी दाहिनेतिर लगिन्छ। अनि दाहिनेतिर पनि कहाँसम्म लगिन्छ भने हजुरको यो जनैलाई प्रमाणमा, शास्त्रीय प्रमाणमा भनेको छ, हामीले यो काँधबाट ठिक्क यो नाभिको बगलमा यो कन्दनी बाँध्ने घेराभन्दा तल जनै जानु हुँदैन, त्यो गयो भने अशुद्ध मानिन्छ। जनै धारण गर्ने व्यक्तिले यो औँला 1 2 3 4 औँला, यो औँलाको फेदमा काँचो धागोलाई घुमाउन सुरु गर्ने। अनि त्यो कतिपटक घुमाउने भन्दा 96 पटक घुमाउने। 96 पटक घुमाइसकेपछि त्यसलाई एउटा के कागजमा केहीमा निकाल्यो, अनि फेरि त्यसलाई अरू धागोबाट दोब्र्यायो, त्यो 96 पटक बरोबर लामो, अनि फेरि तेब्रियायो, 3 सरा गर्यो। यसरी 96 पटक फेरेको धागोलाई त्यसैलाई 3 सरा होइन कि थपेर 3 सरा गरिन्छ। त्यो चाहिँ एउटा शास्त्रीय प्रमाण हो। अनि त्यो जनै बनाउँदाखेरि जसले लगाउने हो आफ्नो हातले नापेर बनाउँदाखेरि ठिक्क यहाँबाट यहाँ नापमा आउँछ।
जय जय यतीन्द्र जय रामानुज,
जय जय यतीन्द्र जय रामानुज,
जय जय यतीन्द्र जय रामानुज,
जय जय यतीन्द्र जय रामानुज।
எம்பெருமானாரே यतिपति உடையவரே।
100 वर्ष आयु तोकिएको, त्यो 100 वर्षको आयुमा अनि व्रतबन्ध गर्ने उमेर भनेको 5 वर्ष तोकिएको छ। पाँचौँ वर्षमा व्रतबन्ध गर्न खोलेछ। त्यो 5 वर्षमा नभ्याएर नसकेर अनि त्यो बढाउने 8 वर्ष 12 वर्ष 15 वर्षसम्म गर्ने भनिएको छ। तर खास व्रतबन्ध गर्ने उमेर भनेको 5 वर्ष हो। र 5 वर्षमा व्रतबन्ध गर्दाखेरि 100 वर्षमा चाहिँ नि कति वर्ष बाँकी रहन्छ? 96 रहन्छ। पाँचौँमा त गरियो नि, पाँचौँ वर्ष पनि गर्नु पर्यो नि, 96 वर्ष रहन्छ। अनि 4 वर्ष घटाइन्छ, 4 वर्ष घटाउँदा 96 हुन्छ। त्यो वर्षको एकपटक घुमाएर 96 राउन्ड गरे, यो एउटा शास्त्रीय प्रमाण छ। अनि चाहिँ यो धागो 3 सरा किन त? 3 सरा जनैमा 3 सरा धागो छ नि। मानिस जन्मदाखेरि 3वटा ऋण बोकेर आएको हुन्छ। अहिलेको सरकारको हिसाबले त करोडौँ करोड एउटाको टाउकोमा ऋण बोकाइदिएको छ, तर चाहिँ नि हाम्रो वैदिक विधानले मानिसले 3वटा ऋण बोकेको हुन्छ। त्यो ऋण हो देव ऋण। देवताहरूको कृपाले जन्मे भएको छ, त्यसकारण देवतालाई मान्नुपर्छ, देवताको ऋण तिर्नुपर्छ। अर्को ऋण हो पितृ ऋण। पितृहरूले उनी पितृ भएर गए, हामीलाई चाहिँ जन्म दिएर गए, त्यो पितृको अंश हाम्रो शरीरमा छ, उनीहरूको पनि हामीले सम्मान गर्नुपर्छ। अनि चाहिँ अर्को ऋषि ऋण, जसको नामबाट हाम्रो गोत्र बनेको छ, ऋषिहरूले हामीलाई पढ्न लेख्न सिकाए, ज्ञान गुण दिए, उनीहरूलाई पनि हामीले ऋण तिर्नुपर्ने हुन्छ। अनि चाहिँ यो 3वटा ऋण तिर्नको लागि तिनको ऋणको सम्झनामा 3वटा धागो त्यो जनैमा कल्पना गरिएको हो। अनि यसरी चाहिँ जनैको निर्माण भएको छ। अब रह्यो रक्षा, जनै धारण गरिन्छ हाम्रो शरीरको रक्षाको लागि। जसले विधिपूर्वक जनै तयार गरेर विधिपूर्वक अभिमन्त्रण गरेर त्यो यसै एकछिन चाहिँ लैजाने अनि चाहिँ कहीँ पानी राखेको छ त्यहाँ चोबेर जनै मन्त्रण हुँदैन। जनै मन्त्रने ऋषिलाई तर्पण दिनुपर्छ। जनै मन्त्र्नुभन्दा पहिल्यै त्यो जनैलाई शुद्ध बनाउनको लागि पनि त्यो त्यही जल चाहिन्छ। 2.5-3 घन्टा लाग्छ त्यो जल मात्रै तयार गर्नलाई। अनि त्यो जलले सप्तऋषिहरूलाई तर्पण दिएर अनि बल्ल चाहिँ नि यो यज्ञोपवीतको पूजा हुन्छ, तन्तु देवताको पूजा हुन्छ। बाहुनको छोरो भन्दैमा चाहिँ त्यो जनै धारण गरेर उसले फल प्राप्त गर्दैन। जनै धारण गरेपछि त्यो जनैलाई खुराकी भनेको दैनिक गायत्री हो। दैनिक गायत्री जप्नुपर्छ र चाहिँ नि त्यसको सम्मान गर्नुपर्छ। त्यहाँ देवताहरू बोकेर हिँडिया छ, अनि त्यस कारणले चाहिँ नि त्यो देवताहरूको सम्मान गर्नुपर्छ। तिनको सम्मान भनेको आफू आचरणमा बस्ने होइन, कर्मै नगर्ने व्यवहारै नगर्ने होइन, काम सबै गर्ने, हामीले जे जे काम गरेर जीविकोपार्जन गरेका छौँ सबै गर्ने। त्यो कर्म गर्न कति समय लाग्छ र? एकछिन 1-8 घन्टाको समय लाग्ने हो। जनै मन्त्र्नको लागि त्यो चाहिँ ऋषिहरूको तर्पण गर्ने दिन पवित्र दिन मानेर ऋषिहरूलाई चाहिँ सम्मान गरेर त्यसपछि जनैलाई अभिमन्त्रित गर्ने गरिन्छन्। त्यही दिन जुठा सुतिक्रा पर्यो भने आगामी पञ्चमीमा गर्ने गर्छन्। अनि त्यो मन्त्रले चाहिँ पूजा गरेर अनि चाहिँ त्यसलाई बाँध्यो भने त्यो रक्षा कवच हुन्छ। रक्षा कवच नबनाइकन बन्धन बनाएर बाँध्ने मात्रै गरेको छ। रक्षालाई छोडेर बन्धन मात्रै बनाएर चाहिँ नि दिदीबहिनीले दाजुभाइलाई बाँध्ने गरेका छन्। त्यसमा सुधार्न म आग्रह गर्दछु। जनै धारण गर्दाखेरि पनि मन्त्र छ। अनि चाहिँ के अरे तपाईँको ब्रह्मणोत्पादितम सूत्रम यो विष्णुना त्रिगुणीकृतम रुद्रेण दत्तोकरण त्रिवै सावित्र्या चाभिमन्त्रितम भन्ने त उत्पादन गर्दाखेरि हो। अनि त्यसपछि चाहिँ नि धारण गर्ने मन्त्र पनि छ। अनि चाहिँ नि धारण गरिसकेपछि अनि जब हाम्रो जनै त्याग गरिन्छ नि, त्याग गर्ने विधि छ, त्यतिखेर पनि मन्त्र हुन्छ।
अनि मन्त्रहरू छन्, त्यो मन्त्र भने पनि नभने पनि भगवान्लाई स्मरण गरेर त्याग्न सकिन्छ। तर चाहिँ त्यो जुन चाहिँ गायत्री अनिवार्य जप्नुपर्छ। र यो जनैको अवधि शरीरमा धारण गरेपछि 4 महिना, 4 महिनामा अनिवार्य बदल्नुपर्छ। त्यो जनैलाई परित्याग गरेर अर्को लगाउनुपर्छ। अहिले जनै कसैले लाउने कसैले नलगाउने छ हैन, कतै सुनिन्छ यो बाहुनहरूले हामीलाई लगाइदिएनन् भन्ने चाहिँ नि केही सम्प्रदायहरू पनि चाहिँ कुरा गरेको मैले सुन्छु। तर चाहिँ त्यसो होइन। उहाँहरूसँग पनि मेरो विनम्रतापूर्वक आग्रह के छ भन्दा ब्रह्मा विष्णु महेशले जनै सबैलाई दिनुभएको, उहाँहरूका पुर्खालाई पनि दिनुभएको, तर उहाँले त्यागेर आउनुभयो। अब त्यागेर आउने अनि फेरि त्यो के अरे त्यो ब्रह्मा विष्णु महेशले तिमीले अरूलाई पनि देऊ भनेर ठेक्का त दिएको छैन, आफूलाई लाउन दिएको छ, हामी लाउँदै आएका छौँ। र चाहिँ उनीहरूलाई पनि लाउन दिएको, उनीहरूले आफै त्यागे त त्यसको जिम्मेवार चाहिँ अर्को व्यक्ति त हुँदैन। मेरो एउटा चिन्ता छ, एउटा चिन्ता के छ भन्दा म चाहिँ एउटा उद्योगी पनि हो है। अनि यो राधा धागो उद्योग भन्ने चाहिँ एउटा संस्था खोलेर यो बुटोलमा छ। अनि चाहिँ नि त्यो संस्थाले जनै बनाउने भनेर चाहिँ नि उद्देश्य राखेर त्यो संस्था दर्ता भएको हो, उद्योग दर्ता भएको, र त्यसले जनै मात्रै बनाउँछ, जनै र रक्षाबन्धन मात्रै बनाउँछ। र हामीले चाहिँ जो शास्त्रमा उल्लेख गरेको छ विधि, त्यो विधिलाई टेकेर हामीले जनै उत्पादन गरेका छौँ। र त्यो जनैलाई हामीले चाहिँ यसरी यो वैदिक जनै भनेर आएको छ एउटा है। अनि चाहिँ के अरे अर्को राधा पवित्र जनै भनेर चाहिँ नि के अरे यस्तो राधा पवित्र भनेर यो जनै बजारमा पठाएका छौँ। र अर्को चाहिँ एउटा शास्त्रीय जनै भनेर बजारमा पठाएका छौँ। र त्यसलाई प्याकिङ गरेर विधिपूर्वक जनैमा पर्चा लगाएर नाम ठेगाना राखेर फोन नम्बर राखेर हामीले बजारमा दिएका छौँ। यदि कुनै अशुद्ध छ, कुनै अब्जेक्सन छ भने हामीलाई खबर गर्नुहोस् भनेर फोन नम्बर समेत दिएका छौँ है। त्यो पर्चामा पनि अनुरोध गरेका छौँ, तपाईँलाई केही अप्ठ्यारो लाग्यो जनै बारेमा सोध्नु छ भने हामीलाई सोध्नुहोला भनेर चाहिँ हामीले पर्चामा पनि प्रचार प्रसार दिएका छौँ। यसरी मार्केटमा बजारमा हामीले जनै पठाएका छौँ। तर हाम्रो जनै आएको पनि छ, बिक्री पनि भएको छ। हाम्रो बिक्रीबाट व्यावसायिक हिसाबले हेर्दा हामी सन्तुष्ट पनि छौँ। तर म एउटा ओम परिवार महासङ्घको केन्द्रीय अध्यक्ष पनि हो र चाहिने हाम्रो संस्कारलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने भावना पनि मैले राख्छु। त्यसबाट म चिन्तित छु। किन भन्दा मेरो जनै बिक्नु, बढी बिक्नुको अर्थ जनै बनाउन छोड्नु हो। मानिसहरूले जनै बनाउन छोडे, अनि छोडेपछि भोलि मैले फ्याक्ट्री बन्द गरिदिएँ भने के लगाउने, जनै कहाँबाट लगाउने? अनि त्यस कारणले चाहिँ म सबैसँग आग्रह के गर्न चाहन्छु भन्दा आफू जनै बनाउन सिक्नुहोस् र आफू पनि बनाउनुहोस्। कहिलेकाहीँ समय अभावले बनाउन सकिएन भने हामीसँग भएको जनै काम चलाउनुहोस्, तर चाहिँ नि आफू जनै बनाउन नछोड्नुहोस्।
केशवात्मज।